संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सुगम क्षेत्रमा बस्न लागीपर्ने कर्मचारीलाई प्रोत्साहन गर्ने पक्षमा सरकार नरहेको बताउनु भएको छ। मन्त्री पण्डितले कर्मचारीहरूको सरुवा र पदस्थापन उनीहरूको अनुकूलतालाई पनि ध्यानमा राखेर चक्रीय प्रणाली अनुसार हुने गरी कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता आएको पनि स्पष्ट पार्नु भएको छ।
विशिष्ट श्रेणी र प्रथम श्रेणीको सरुवा र त्यसको पदस्थापन सम्पूर्ण कुरा मन्त्री परिषदले नै गर्ने भएकोले गर्दाखेरि मन्त्री परिषदको अधिकार हामी यो भित्र चाहिँ ल्याउन सक्दैनौँ, मन्त्री परिषदले गर्ने भएकोले गर्दा। अर्को कुरा के हो भन्दाखेरि चक्रीय प्रणालीको कुरा हो, यो अहिले हामीले पहिलो पटक ल्याउँदैछौँ।
मन्त्री पण्डितले विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीहरूको सरुवा तथा पदस्थापन गर्ने अधिकार भने मन्त्री परिषदमा निहित रहने अडान पनि राख्नु भएको छ।